दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौडाले तयार गरेको कार्यक्रम पालिका संवादमा यहाँलाई स्वागत छ। म सुनिता। देशमा संघीयता कार्यान्वयन भएपछि बनेको तीन तहको सरकारमध्ये जनस्तरको सरकार हो स्थानीय सरकार। जनतासँगै जोडिएर विकास निर्माणदेखि अन्य कामहरूमा हातेमालो गर्दै आएको स्थानीय सरकारले गर्दै आएको कामहरू उजागर गर्ने उद्देश्यले हामीले कार्यक्रम पालिका संवाद तयार गरिरहेका छौँ। कार्यक्रम पालिका संवादमा आज हामीसँग हुनुहुन्छ थाहा नगरपालिकाको वडा नम्बर 3 का वडा अध्यक्ष तथा थाहा नगरपालिकाका प्रवक्ता हिरेन्द्र कुमार रायमाझी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम पालिका संवादमा।
हस्, धन्यवाद, नमस्कार।
अहिले थाहा नगरपालिकाको वडा नम्बर 3 को वडा अध्यक्षसँगै थाहा नगरपालिकाको प्रवक्ताको जिम्मेवारीमा पनि हुनुहुन्छ। थाहा नगरको समग्र विकासको लागि यहाँले के के गरिरहनु भएको?
थाहा नगरपालिकाको वडा अध्यक्ष सहित प्रवक्ता र आर्थिक विकास समितिको हिसाबले प्राथमिकीकरणको हिसाबले थाहा नगरपालिका वडा नम्बर 3 वडा अध्यक्ष भइसकेपछि वडालाई नै प्राथमिकतामा त राख्नु परि नै हाल्यो। प्राथमिकताको हिसाबले वडालाई प्राथमिकीकरणको हिसाबले 1 नम्बरमा राख्दै समग्र विकासको निम्ति भूमिका खेल्दै गएका छौँ। जुन कुरा चाहिँ प्रत्यक्ष रूपमा वडा अध्यक्ष भइसकेपछि वडालाई गर्नुपर्ने काममा चाहिँ हामी प्रत्यक्ष रूपमा लागेका छौँ। वडा अध्यक्ष प्राथमिकीकरणको हिसाबले 1 नम्बरमा वडा अध्यक्ष भएर काम गरेको छु। दोस्रो कुरा प्रवक्ताको कुरा गर्नुभयो। यो पालिका र जनताबिचको समन्वयको एउटा पुलको भूमिकामा रहन्छ प्रवक्ता। जस्तै पालिकाबाट हुने सेवा प्रवाहको कामको चाहिँ जानकारी जनतालाई र जनताको गुनासो पालिकालाई सुनाउने यो पुलको काम हो। त्यो पुलको काम चाहिँ विभिन्न
कतिको निष्पक्ष रूपमा भूमिका खेलिरहनु भएको छ यहाँले त्यो पुलको काम गर्नको लागि?
भूमिकाको हिसाबले निष्पक्षता त मैले आफूले भन्नुभन्दा पनि जनताले भन्ने र तपाईँले देख्ने कुरा हो। हामीले सकेसम्म 12वटै वडालाई समग्रतामा थाहा नगरपालिकामा रहेको 12वटा वडा विकास गरिरहँदाखेरि त्यो विकास चाहिँ 12वटै वडा विकास भएपछि थाहा नगरपालिका बन्ने हो। त्यस कारणले गर्दा निष्पक्षताको कुरा र विकासको कुरा चाहिँ मुख्य कुरा हुन्छ। त्यसमा चाहिँ कुनै आग्रह पूर्वाग्रह नभइकन समग्र थाहा बन्नु भनेको 12वटा वडा बन्नु भनेको थाहा बन्नु हो भन्ने हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ। त्यसमा निष्पक्षता अभियसली हुने नै भयो।
अहिले थाहा नगरपालिकाको 3 नम्बर वडा अध्यक्ष र प्रवक्तासँगै नगर कार्यपालिकाको आर्थिक विकास समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर,
नगरपालिकामा आर्थिक पारदर्शिताका कुरा, यो आर्थिक विकास समितिमा रहेका कृषि, पर्यटन, सहकारीका क्षेत्रमा चाहिँ यहाँले के के गरिरहनु भएको छ?
जस्तो आर्थिक विकास समितिमा कृषि विकास शाखा, पशु विकास शाखा, उद्योग, पर्यटन र सहकारी पर्छन्। हाम्रो बुझाइ आर्थिक विकास शाखा भन्ना बित्तिकै अहिले यो बुझाइको कुरा गरेँ मैले, कहीँ कतै परेको कुरा आर्थिक विकास समिति संयोजक भन्नासाथ कहीँ कतै लेखा अधिकृतै हो कि यो चाहिँ पैसा चाहिँ विनियोजन गर्ने ठाउँमा या चाहिँ यसले चलाउँछ कि सबै बजेटको हातमा हुन्छ कि भन्ने जनमानसमा परेको छ।
पालिकाको सबै बजेट नै उसको हातमा हुन्छ।
यही कार्यक्रम मार्फत तपाईँलाई म तपाईँ मार्फत के कुरा क्लियर गर्न चाहन्छु भने सो समितिमा 5वटा विषयगत समिति हुन्छन् भन्ने कुरा मैले अघि नै भने। त्यो अन्तर्गत कृषि विकास शाखा, पशु विकास शाखा, उद्योग, पर्यटन र सहकारी तिनलाई हिउँदे अधिवेशनमा बनाइएको नीति अन्तर्गत जुन नीति छ त्यो नीतिलाई टेकेर कार्यक्रम कार्यान्वयन गर्ने एउटा समिति हो। सो समितिमा रहेर निष्पक्ष ढङ्गले 12वटै वडामा पालिकाले गर्ने कुरा आर्थिक विकास शाखा समिति भनेको एउटा वडाको वडा अध्यक्ष चाहिँ हुनसक्छ, तर वडा अध्यक्ष संयोजक भइरहँदा वडाकैलाई मात्रै ध्यान दिने, समग्र अन्य 11वटा वडालाई ध्यान नदिने भन्ने होइन। त्यो चाहिँ नीति बने अनुसार 12वटै वडामा बनेका नीतिलाई निष्पक्ष ढङ्गले कार्यान्वयन गर्नको निम्ति काम गरेको छु। त्यसको देखिने पाटो र अरूले हेर्ने पाटा केही फरक भए पनि समग्रतामा निष्पक्षतामा कुनै क्वेसन गर्नुपर्ने ठाउँ देख्दिनँ म।
यो समितिको संयोजक भइरहँदाखेरि थाहा नगर त कृषि क्षेत्रको बेमौसमी तरकारीको हब नै हो। कृषि क्षेत्रमा थाहा नगरपालिका मकवानपुरको 10वटा स्थानीय तहमध्ये नै उत्कृष्ट स्थानीय तहमा पर्छ।
हजुर,
यहाँको कृषि, पर्यटन र साना उद्योगहरूलाई चाहिँ यो क्षेत्रहरूलाई व्यवस्थित गर्नको लागि चाहिँ यहाँले के के गरिरहनु भएको छ?
यसलाई बेमौसमी कृषि हबको कुरा गर्नुभयो। बेमौसमी कृषि हब हो भन्ने कुरामा कुनै दुई मत छैन। हाम्रो मुख्य स्रोत भनेको नै कृषि हो। थाहानगरको मुख्य स्रोत, आर्थिक आम्दानीको मुख्य स्रोत, पालिकाको मुख्य स्रोत र त्यहाँका सबै जनसङ्ख्याको हिसाबले 80% देखि 85% सम्म कृषकहरू चाहिँ हुनुहुन्छ। उहाँहरूको मेन स्रोत भनेको कृषि हो र यसलाई प्राथमिकीकरणको हिसाबले गर्दाखेरि कृषि चाहिँ पहिलोमा पर्छ, त्यसपछि पर्यटन अनि त्यसपछि अन्य साना उद्योगहरू पर्छन्। पर्यटन विकासको निम्ति पनि थाहा नगरपालिकाले चालेको कदम र जति चाल्नुपर्ने हो, जसरी चाहिँ प्रोग्रेस हुनुपर्ने थियो त्यो हिसाबले भइरहेको छैन। जसरी हामीले कृषिमा हामीले भन्दा पनि किसानहरू स्वयंले नै उहाँले गरिरहनु भएको कामले नै चाहिँ कृषिलाई अगाडि बढाउँदै गइरहेको छ। त्यसमा चाहिँ हाम्रो एउटा पाटो, एउटा खुड्किलो को रूपमा चाहिँ थाहा नगरपालिका लागेको छ, जसले गर्दा उहाँलाई हुन सक्ने सामान्य सपोर्ट हामीले गरिदियो भने थाहाका किसानहरू आफैमा अब्बल छन् र त्यसलाई अझ उन्नत बनाउन र अगाडि बढाउनको निम्ति कृषकहरू सक्षम हुनुहुन्छ। त्यो सक्षमतालाई ध्यानमा राख्दै थोरै लगानी पालिकाले गरेर अगाडि बढिरहेको छ। र पर्यटनको कुरा गर्दा थाहानगर उत्तरी क्षेत्र, मकवानपुरको उत्तरी क्षेत्रको आफैमा एउटा प्राकृतिक रूपले सुन्दर पनि छ, धार्मिक पर्यटककै हिसाबमा पनि चिनिएकै ठाउँ हो।
धार्मिक पर्यटकीय स्थलहरू पनि धेरै छन् थाहानगरमा।
त्यसमा चाहिँ अहिले काठमाडौँबाट आउने पर्यटकको पनि अनेक प्रकार हुन्छन्, जस्तो धार्मिक पर्यटन, कृषिमा पनि हेर्न आउनेहरू पर्यटक पनि हुनुहुन्छ, धार्मिक पर्यटन लगायत अब यसो ठाउँ हेर्ने, रमाइलो गर्ने पर्यटकहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यति साह्रो नराम्रो अनुभूत गरेर जानुपर्ने परेको अवस्था छैन। तर भौगोलिक विकटताको हिसाबले गर्दा र मानिसको स्वभाव, जस्तो पर्यटक आइसकेपछि गर्नुपर्ने एउटा सत्कार संस्कार छ, सो संस्कारमा चाहिँ हामीले अलि निपुण बनाउन खोज्दा खोज्दा पनि नभएको र त्यसलाई चाहिँ पर्यटनको मामला चाहिँ थोरै विचलन स्खलन आइरहेको अवस्था छ। त्यसलाई हाम्रो
त्यो अवस्था किन आयो? यसलाई न्यूनीकरण गर्नको लागि तपाईँले भूमिका त केही खेल्नु भएको होला नि त।
होइन, पालिकाले भूमिका खेलेकै छैन भन्ने होइन, पालिकाले भूमिका कति खेल्ने र पालिकाभन्दा अगाडि चाहिँ त्यहाँको पर्यटन व्यवसायहरूमा हुनुपर्ने गुण हामीले धेरै देखेका छौँ। जस्तो पालिकाले त समन्वयात्मक भूमिका गर्छ, समन्वय गर्छ र त्यसको मेन पाटो भनेको त पर्यटन व्यवसायीहरू नै हुनुहुन्छ। पर्यटन व्यवसायीहरूले गर्नुपर्ने, आफूले गर्नुपर्ने कर्म के हो भन्ने कुरा चाहिँ अलिकति स्खलित भएको देखिन्छ। सो स्खलनले गर्दाखेरि समग्रमा थाहा नगरपालिकाको नराम्रो भन्न त मिल्दैन। समग्र थाहा नगरपालिका जस्तो अहिले चितलाङ जसरी विकसित भइरहेको छ, दामन यतापट्टि दामन, साबिक दामनको गाविसको सिमन्ज्याङ र दामन क्षेत्र चाहिँ अलि छायामा परेको जस्तो देखिन्छ। त्यो छायामा परिरहँदाखेरि पर्यटनलाई चाहिँ हामीले जसरी विकास गर्नुपर्थ्यो, जसरी अगाडि बढ्नु पर्थ्यो, त्यो हिसाबले अगाडि बढ्न नसकेको अवस्था छ। त्यसलाई क्रमिक रूपमा सुधार गर्ने जमर्को गरिरहेका छौँ र त्यो निरन्तर गरी पनि रहन्छौँ।
यहाँको वडामा कति जति बजेट बन्छ?
जम्मा जम्मी 70 लाख एराउन्डको बजेट हो। अब त्यसमा पूर्वाधार विकासतिर पनि लाउनु पर्यो, कृषितिर पनि लाउनु पर्यो, पर्यटनतिर पनि लाउनु पर्यो, पशुतिर पनि लाउनु पर्यो, शिक्षा स्वास्थ्य लगायतका सबै सेक्टर सम्हालिरहँदाखेरि पूर्वाधार विकासमा एकदम कम भएको चाहिँ देखिन्छ।
गत स्थानीय तह निर्वाचनमा यहाँहरू निर्वाचित भएर जानुभन्दा अगाडि जनतामाझ भोट माग्न जाँदाखेरि के के प्रतिबद्धता लिएर जानुभएको थियो? अहिले 4 वर्ष लगभग पुरै भइसकेको छ, अब अन्तिम बजेट बनाउने तयारीमा हुनुहुन्छ।
हजुर,
ती प्रतिबद्धताहरू के के पुरा भए, के गर्न बाँकी छन् जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरा त मैले चुनाव लडिरहँदाखेरि गइरहँदाखेरि अब सबै दलको तर्फबाट जानुभयो होला, के भन्नुभयो भन्ने भन्दा नि मलाई एकजना व्यक्तिले अघिल्लो पात्रले आएर त यसो भनिसके, म पुल बनाइदिन्छु, यसो गरिदिन्छु भनिसके, तँ चाहिँ के गर्छौ या तिमी चाहिँ के गर्छौ भनेर सोधिरहँदाखेरि म चाहिँ यसै गर्छु भनेर मैले अहिले प्रतिबद्धता चाहिँ जनाउँदिनँ। जस्तो तपाईँहरूको माग के हो, तपाईँहरूको आवश्यकताको आधारमा मैले प्रतिबद्धता जनाउने हो। त्यसो भइरहँदाखेरि अहिले उहाँहरूको माग एकातिर हुन्छ, मेरो प्रतिबद्धता एकातिर भयो भने त त्यो प्रतिबद्धताले काम गरेन। त्यस कारणले गर्दा वर्षै पछि आउने मागहरू फरक हुन सक्छन्। मेरो प्रतिबद्धता या कुनै एउटा किताब कुनै एउटा ठेली लेखेर त्यो दिइरहँदाखेरि त वार्षिक रूपमा त्यो परिवर्तित अपरिवर्तनीय त छैन, त्यो परिवर्तित हुन्छ। त्यो परिवर्तनलाई सम्बोधन गर्नको निम्ति तपाईँहरूको माग नै मेरो प्रतिबद्धता हो भनेको थिएँ र त्यही भाषालाई टेकेर मैले विकास गर्ने चाहिँ जोड गरिरहेको छु। जस्तो हाम्रो 1096 घरधुरी 4000 चान्चुन जनसङ्ख्यालाई चाहिँ समेट्नको निम्ति उहाँहरूको माग के हो, उहाँहरूको टोलको माग के हो, उहाँहरूको साबिक दामन गाविस 4वटा वडा मिलेर बनेको वडामा चाहिँ साबिक 1 नम्बर वडाको माग के हो, साबिक 2 नम्बर वडाको माग के हो, साबिक 3 4 को माग के हो, त्यो मागलाई आधार बनाएर चाहिँ हामी बजेट विनियोजन गर्छौँ र त्यही अनुसारको हामी सिलिङ तयार गर्छौँ।
अहिले स्थानीयबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? अहिले कतिपय वडा कतिपय पालिकाका जनप्रतिनिधिहरूसँग चाहिँ स्थानीय तहका स्थानीयहरूले चाहिँ अब विकास गरेनन्, फर्केर आएनन्, हाम्रो कुरा सुन्दैन भनेर पनि गुनासो गरिरहनु भएको हामीले सुनिरहेका हुन्छौँ। तपाईँको वडामा यस्तो छ कि छैन?
मलाई त्यस्तो लाग्दैन। म कम्तीमा पनि दिनको एकपटक, सधैँ त नभनौँ, म पालिकामा रहेको या वडामा रहेको बेला दिनको एकपटक सबै टोलमा पुग्ने गरेको छु र बिचमा अब चिया चौतारामा हुने गफहरूमा कम्तीमा पनि सामेल हुन्छु। त्यहाँ चाहिँ गुनासाहरू आउँछन्। ती गुनासोहरू सम्बोधन गर्ने मामलामा समग्रमा मै देखेर भनेको भए त भन्नुभयो भए म जान्दिनँ, तर मेरो त्यहाँ उपस्थित भइरहँदा समग्रमा 12वटा वडा मध्ये केही फड्को मार्न खोज्ने केटो चाहिँ त होस् है भन्ने प्रतिक्रिया आएछ भनेपछि त्यति नराम्रो सोच। अब सबैको 100मा 100 त 1096 घरधुरी या 4000 जनालाई त मैले
हरेक दिन भेट्ने, हरेक पटक भेट्न सम्भव पनि छैन।
भेट्ने छैन। टोल टोलमा जाँदाखेरि समग्रमा आउने कुरा चाहिँ ठिक ठिकै छ। म आफूले ठिक ठिकै स्थानमा राख्छु होला जस्तो लाग्छ।
अहिलेसम्म गरेका आफूले गरेका कामहरू जो जनप्रतिनिधि भएर गरिरहनु भएको छ, अब त्यसमा यत्रो 4 वर्षमा मैले पुरा गर्न सकिनँ, एक वर्षमा सक्छु कि सक्दिनँ, यो चाहिँ मैले गर्नै पर्ने काम हो भनेर तपाईँले केही त्यस्तो सोच्नु भएको छ?
त्यो त सबै पाटोमा छ। पूर्वाधार विकासदेखि लिएर शिक्षा, स्वास्थ्य, कृषि, पशुमा सबैमा छ। ती सबै काम अधुरै हुन्। जस्तो अघि नै मैले भने स्थानीय तहको आन्तरिक स्रोत बलियो नहुँदाखेरिको पीडा चाहिँ त्यो वडा अध्यक्षहरूले भोग्नुपर्ने रहेछ। त्यो हाम्रो 12वटै वडाका वडा अध्यक्षहरूले भोगेका छौँ। यानि कि 12 पञ्चे 60, 2 62 जनाले नै भोग्नु भएको कुरा हो त्यो। किनभने आन्तरिक स्रोत बलियो नहुने, बलियो नभएपछि जनताको माग यति धेरै हुन्छ, तर स्रोत थोरै भएपछि थोरै स्रोतलाई कसरी विनियोजन गर्ने भन्ने हुन्छ। त्यो एकातिर पऱ्यो अर्कोतिर रिसाउने, त्यो त स्वाभाविक रूपको त्यो एउटा प्राकृतिक कुरा हो, त्यसले चलिरहेको नै छ त्यो।
अहिले जनप्रतिनिधि भन्ने बित्तिकै पारदर्शिताका कुराहरू आउँछ। यहाँको वडामा सुशासन कायम गर्नको लागि चाहिँ यहाँले के के गरिरहनु भएको छ?
पारदर्शिता भनेको बजेट विनियोजन गरिरहँदाखेरि हुन सक्ने सम्भावित के भन्छ त्यसलाई, अब मनोमानी भन्छ के अरे होइन, त्यो मनोमानी हुन नदिनको निम्ति चाहिँ मैले अघि नै दोहोऱ्याएँ, दामन गाविस अहिले हाल थाहा नगरपालिका वडा नम्बर 3 चाहिँ साबिक दामन गाविस 4वटा वडा मिलेर बनेको वडा हो। हामीलाई जब हिउँदे अधिवेशनमा बजेट सिलिङ तयार पार्नको निम्ति पालिकाले सूचित गरेपछि हामी टोल टोलमा जान्छौँ, भेला गर्छौँ। सो भेला गरिसकेपछि जनताको कुरा के छ, कसरी उहाँहरूले माग राख्नु भएको छ, त्यो मागलाई आधार मानेर हामी बजेट सिलिङ तयार गर्छौँ। जस्तो साबिक 1 नम्बर वडाको दम्कीमा 5वटा सडकबाट आयो भने हामी सबै त सम्बोधन गर्न सक्दैनौँ। त्यसमा दुईवटा कम्तीमा उहाँहरूले P1 या P2 मा राख्नुभएका सडकबाट हो प्राथमिकताको 1 र 2 मा राख्नु भएकोहरूलाई चाहिँ हामीले सम्बोधन गरेर जान्छौँ।
प्राथमिकताको नम्बर।
अन्य तिनवटा छुट्छन्, अब रिसाउनुहुन्छ। त्यस्तै गरी क्रमिक रूपमा 4वटा वडा भनेपछि 4वटै हामीले टोल भेला गर्छौँ। त्यो टोल भेला मार्फत आएका जनताले टिपाउनु भएका योजना नै हामीले कार्यान्वयन गराउने भएको हुनाले पारदर्शिता या सुशासनको कुरामा चाहिँ योजनाको हिसाबले सुशासनको कुरा चाहिँ त्यति नराम्रो छ म भन्दिनँ।
अहिले स्थानीय सरकार के अरे प्रदेश सरकार र सङ्घ सरकारले अधिकार नदिँदाखेरि स्थानीय सरकारलाई काम गर्न गाह्रो भयो भन्ने पनि गुनासो छ।
गाह्रो हो।
यहाँ त नगरको कार्यपालिकाको आर्थिक विकास समितिको संयोजक पनि हुनुहुन्छ, यहाँहरूलाई त्यस्तो भएको छ कि छैन? बागमती प्रदेश सरकार र सङ्घ सरकारले सहयोग नगरेको, उनीहरूले अधिकार नदिएका कारणले चाहिँ आफ्नो कामहरू पुरा गर्न नपाएको, काम गर्न नपाइएको त्यस्तो अनुभव छ कि छैन यहाँसँग?
त्यसो अधिकार नदिएको चाहिँ म भन्दिनँ। अधिकार त स्थानीय तह जतिको बलियो प्रदेश सरकार पनि छैन, सङ्घ सरकार पनि छैन। स्थानीय सरकार आफैमा एउटा बलियो सरकार हो।
त्यसलाई कसैले छुँदैन। तर एउटा रेस्पोन्सको मामलामा चाहिँ प्रदेशले नि कम गरिदिने, सङ्घले नि कम गरिदिने। त्यसको कारण चाहिँ के हो भने राजनैतिक पूर्वाग्रह हो कि जस्तो लाग्छ मलाई। जस्तो म कुनै अमुक एउटा पार्टीकोबाट वडा अध्यक्ष जितेँ भने अर्को कुनै दलको सांसद या प्रदेश सांसद या सङ्घीय सांसदले यसलाई किन टेर्न पर्छ, आफ्नो पार्टीको होइन भने जस्तो।
आफ्नो पार्टीको होइन भनेर।
तर समग्रमा त्यो पालिकाको या त्यो वडाको वडाध्यक्ष भइसकेपछि त्यहाँ सबै जात धर्म लिङ्ग वर्ण सबै पार्टीका मान्छे त बस्नु भएको हुन्छ। त्यसले चाहिँ सबै त्यही राजनीतिक दलको अन्य अरू कार्यकर्ता नि हुनुहुन्छ होइन, त्यसलाई छुन्थ्यो भन्ने चाहिँ यो एउटा सङ्कीर्ण मानसिकताबाट माथि उठ्न नसकेका माननीय ज्यूहरू परेपछि त स्थानीय तहलाई त्यत्तिकै स्वाभाविक रूपमा मार पर्ने नै भइहाल्यो। त्यो चाहिँ सङ्घले पनि गरेको छ, प्रदेशले पनि गरेको छ। प्रदेशको त मसँग यति दृष्टान्तहरू छन् कि कम्तीमा हामी जानासाथ अमिलो अनुहार लाउने या माग्न आयो या पर्सनल्ली म घरमा चामल माग्नको निम्ति गएको जस्ता व्यवहारहरू देखाएर धेरै बजेटहरू कार्यान्वयन नगरेको, कार्यान्वयन भन्दा पनि विनियोजन नगरेको दृष्टान्तहरू मसँग छ। ती प्रमाणहरू सहितको मसँग छ। म किनभने अघिल्लो प्रदेशको उसमा आउँदाखेरि म सबभन्दा पहिला, अब म चिन्जान त छैन, म हिरेन्द्र कुमार रायमाझी मात्रै भएर नि आएको होइन, म त थाहा नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष भएर जनताको गुनासो सम्बोधन गरिदिन्छ कि प्रदेश सरकारले भनेर आउने हो। आउँदाखेरि हुन्छ हुन्छ हेरौँला भन्ने, त्यो हेरौँला भन्दा भन्दै लगभग हेर्दा हेर्दै शून्य नै अवस्थामा भएको देखिएँ। सङ्घ सरकारको त थाहा नगरपालिका वडा नम्बर 3 मा आजको 4 वर्षसम्म एउटा योजना पनि परेको उदाहरण छैन। अब माननीयज्यूहरू हुनुहुन्छ, अब यसपालि नयाँ निर्वाचन भएको छ, खोइ कति रेस्पोन्स हुन्छ मलाई थाहा छैन। अघिल्लो पटक थाहा नगरपालिका 3 भित्र मलाई त्यति भन्दाखेरि लजाइरहनु या घाँटी सुकाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। थाहा नगरपालिका वडा नम्बर 3 मा चाहिँ एउटा पनि सङ्घीय बजेट परेको चाहिँ पाइएन। बरु त्योभन्दा सङ्घले भन्दा प्रदेशले केही रेस्पोन्स गरेको छ, तर मात्रात्मक रूपमा पालिकालाई अब पार्टीगत कारणले या हाम्रो चाहिँ के भन्छ चाप्लुसी गर्न नजानेको कारणले होला प्रदेश र सङ्घले हो पहुँच हो हो, त्यो त छ नै।
पहुँचको आधारमा मात्रै बजेट विनियोजन हुने गरेको छ भन्ने यहाँको गुनासो रह्यो। अहिले थाहा नगरपालिकाको समग्र विकास के के गर्न बाँकी छ? थाहा नगर, सिङ्गो थाहा नगरलाई नै हेर्ने हो भने यहाँ त नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ नि त, यो गर्न पाए चाहिँ थाहा नगरलाई हामीले एकदमै स्थापित गर्न सक्थ्यौँ 5 वर्षको कार्यकालमा, यो चाहिँ गर्नै पर्ने छ, गर्नै पर्ने काम हो भन्ने चाहिँ के छन्?
गर्ने पर्ने काम त समग्रमा सबै नै छ, तर हामीलाई अहिले आर्थिक उपार्जनको निम्ति कृषिलाई चाहिँ अलिक प्राथमिकतामा राखेर कृषि क्षेत्रलाई चाहिँ कसरी हुन्छ त्यसलाई अब सङ्घ सरकारले या प्रदेश सरकारले, दुवै सरकारले यो क्षेत्र चाहिँ हाम्रो अहिले यो बेमौसमी अहिले नै तपाईँले उच्चारण गर्नुभयो, कम्तीमा पनि देशको 20देखि 30% तरकारी अहिले हाम्रो बेमौसम यहाँ अन्त नहुँदाखेरि हामीले उत्पादन गरेर वितरण गर्छौँ।
थाहा नगरमा
त्यसलाई चाहिँ कसरी संरक्षण गर्ने या त्यसलाई चाहिँ कसरी अर्ग्यानिकतर्फ लाँदै चाहिँ कसरी देशव्यापी रूपमा उ गर्न सक्ने, कृषिलाई उत्पादन बढाउनको निम्ति रासायनिक मलदेखिका कुरा छन्, रासायनिक मल कसरी चाहिँ वितरण गर्ने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
अहिले थाहानगरकै किसानहरूको कुरा सुन्ने हो भने उहाँहरूको लागि सबैभन्दा समस्या नै रासायनिक मल छ, मल पाइएन।
रासायनिक मल होइन, यो रासायनिक मल गुनासो मात्रै होइन, यथार्थ पनि हो। हामी त्यो यथार्थलाई
त्यसको लागि चाहिँ स्थानीय सरकारले हामीलाई समन्वय गरेन भन्ने उहाँहरूको गुनासो छ नि, तपाईँहरूले नगर्नु भएको हो?
होइन समन्वय नगरेको भन्ने भन्दाखेरि पनि समन्वय गरेको, समन्वय गर्दा जस्तो हाम्रो साल्ट ट्रेडिङ कर्पोरेसनले ठेका लगाउँछ, उसले ठेका लगाउँदाखेरि मकवानपुर जिल्लाको 10वटा स्थानीय तहलाई मितव्ययी ढङ्गले दुब्लोले कति खान्छ मोटोले कति खान्छ नभनिकन मितव्ययी ढङ्गले 100 किलोमा 10वटा पालिकालाई कति पर्छ त्यति नै उ गरिदिने भयो। जस्तो अहिले तपाईँले बेमौसमी भनिरहँदाखेरि हामी अन्य 9वटा पालिकामा तरकारी उत्पादन नहुँदाखेरि हामीले तरकारी उत्पादन गरिरहेका हुन्छौँ। अनि त्यो अवस्थामा त अन्य पालिकाको मल चाहिँ अन्य पालिकालाई कम दिएर थाहा नगरपालिकाले यतिखेर तरकारी उत्पादनमा छ भनिसकेपछि थाहा नगरपालिकालाई मल बढाइदिनु नि त भन्दाखेरि पनि मिल्दैन, कानुनले दिँदैन, होइन हामीलाई चाहिँ यो अधिकारै छैन, सङ्घ कोटा हो बराबर बाँडिदियो।
कोटा प्रणालीमा चाहिँ उत्पादन हुने स्थानीय तह र नहुनेमा बराबर बाँडिन्छ।
अन्य पालिकासँग अनि के हुन्छ त्यसपछि, अनि अन्य पालिकाको किसानहरूले लिनुहुन्छ, 9वटा पालिका किसानले लिनुहुन्छ। अनि त्यो रासायनिक मल जुन अनुदानमा आएको छ, जतिमा खरिद भएको छ त्यसको दुगुना लिएर अन्य पालिकाको किसानहरूले बेचेको पनि देखेका छौँ या पालिकाले दिएको पनि देखेका छौँ। अनि त्यसो भइसकेपछि त पालिका दोषी त हुने नै भइहाल्यो। हामी यसरी ल्याउन सक्छौँ, त पालिका चाहिँ किन सक्दैनस् या त वडा मेयर वडा अध्यक्ष किन सक्दैन भन्ने हुन्छ। कानुनी जटिलता के छ, म पनि धेरैचोटि आएँ, मेयर साहब पनि आउनुभयो, उपमेयर साहब पनि आउनुभयो, कृषि शाखाको अधिकृतज्यू पनि आउनुभयो। कुनै हालतमा हामी यो मिल्दैन भनिसकेपछि हामी नीति नै देखाइदिएपछि त नीतिमा टेकेर त फर्किनु पर्ला। हामी फेरि पनि यो नीतिभन्दा बाहिर गएर काम गर भनेर त सक्दैनौँ। त्यसो भनिरहेपछि हामी फर्किरहेको हुन्छौँ र उहाँहरूले समान ढङ्गले वितरण गरिदिनुहुन्छ। वितरण गरिसकेपछि पालिकालाई जान्छ। जुन अहिले मनहरीलाई जति मल चाहिन्छ थाहालाई त्यति नचाहिन सक्छ। अहिले अबको एक महिना पछाडि थाहालाई जति मल चाहिन्छ त्यो मनहरीलाई नचाहिन सक्छ नि त, या हेटौँडालाई नचाहिन सक्छ। भनेपछि त्यो मल चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसनले ल ठिक छ तपाईँहरूलाई अहिले यति आवश्यकता रहन्छ, यो थाहा नगरपालिकालाई भन्न सक्ने नीति बनाउने ठाउँमा चाहिँ हामी छैनौँ। त्यो नीति चाहिँ सङ्घ र प्रदेशले बनाउने भएको कारणले धेरैचोटि ढोका पनि ढकढकाइयो, गइयो पनि, अब अहिलेसम्म सकेको छैन। त्यो गुनासो या त्यसको जिम्मेवार पात्र यदि हामी हो भने हामी हो भनेर जिम्मा लिन चाहिँ तयार छौँ। किनभने अर्कालाई दोष दिनुभन्दा नि हाम्रो पालिकामा मल छैन होइन। अब साल्ट ट्रेडिङ कर्पोरेसन या नीतिलाई जिम्मा दिएर या प्रदेश या सङ्घको नीतिलाई जिम्मा दिएर त हामीले त मल त लान नसकेको कुरा त यथार्थ हो। त्यो यथार्थबाट हामी भाग्ने चाहिँ कुरा छैन।
यहाँहरू अब बजेट बनाउने, आगामी आर्थिक वर्ष 2083-84 को बजेट बनाउने चटारोमा पनि हुनुहुन्छ। कस्तो बजेट बन्नेछ थाहानगरको, के कुरालाई चाहिँ प्राथमिकतामा राख्नुहुन्छ?
थाहानगरको बजेट बनिरहँदाखेरि अहिलेसम्म विकासोन्मुख नै भएको कारणले क्रमिक रूपमा विकासमै चाहिँ जोड दिनु पर्ने भएको कारणले गर्दा यही नै कृषि, पर्यटन, पूर्वाधार विकास र थाहानगरको एउटा स्लोगन छ, थाहानगरको मूल आधार कृषि, पर्यटन, पूर्वाधार भन्ने छ। त्यसैलाई प्राथमिकतामा राखेर चाहिँ बजेट बनाइरहेका छौँ। यसपालि पनि त्यही नै हुन्छ, किनभने हामीलाई अन्त दायाँबायाँ गर्ने मौकै छैन। हामीले त्योभन्दा दायाँबायाँ अन्त हेर्न थाल्यौँ या भन्यो भने हामी फेल खान्छौँ भन्ने लाग्छ, हाम्रो स्लोगनसँग मेल खाँदैन जस्तो लाग्छ। किनभने हाम्रो पूर्वाधारतर्फ पनि त्यत्तिकै लथालिङ्ग छ, कृषिमा पनि अहिले जोडेँ प्रदेशले पनि नहेर्ने, सङ्घले पनि नहेर्ने, भएको मल पनि गतिलसँग वितरण नगर्ने भएपछि त्यता पनि लथालिङ्ग नै छ। समग्रतामा प्यारलली सबै सेक्टरलाई समान ढङ्गले राखेर बजेट बनाउने या त्यसलाई कार्यान्वयन गर्ने तहमै छौँ हामी।
हस् हुन्छ, यहाँको एकदमै व्यस्तताको बावजुद पनि कार्यक्रम पालिका संवादमा समय दिनुभयो। बाँकी कार्यकालको शुभकामनासहित यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम पालिका संवाद यति नै। अर्को अङ्कमा फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।